र यसको साथसाथै हामीले चाहिँ अहिले यो बिचमा चाहिँ हामीले पहिलो नै निर्वाचित हुने र समाजवादी निर्वाचन प्रणालीको परिणाम पुस्तिका पनि हामीले प्रकाशित गरिसकेको अवस्थाहरू छ र अन्य फेरि मूल प्रतिवेदन हामीले तयारी गरेर प्रकाशन गर्नुपर्छ, त्यसको हाम्रो तयारी भइरहेको छ। यी विषयहरूमा 10/24 नै निर्वाचन आयोगको नीति निर्णयअनुसार मिची तोक्न नेपाल सरकारलाई अनुरोध गरी पठाइएको अब हालसम्म प्राप्त भएको अवस्था छैन। त्यसै गरेर भोटर सहितको मतदाता नामावली विगतमा हामी अलिकति यसलाई एउटा निश्चित टाइममा हामी गर्थ्यौँ भने यसपटकदेखि चाहिँ हामीले यसलाई कन्टिन्यू प्रोसेसको रूपमा लगाएका छौँ र हामीले पहिलोपटक माघ 15 गतेदेखि चाहिँ हामीले जिल्ला निर्वाचन कार्यालयहरू 75 जिल्ला, त्यसरी माघदेखि फागुनको 15देखि चाहिँ हामीले जिल्ला प्रशासन कार्यालय गृह नेपाल सरकार गृह मन्त्रालयसँग समन्वय गरेर त्यहाँबाट पनि गरेका छौँ र करिब 27वटा जिल्लामा चाहिँ हामीले चाहिँ गृह मन्त्रालयले जुन एकीकृत घुम्ती सेवा शिविर सञ्चालन गरेको छ त्यसैमा पनि सहकार्य गरेर चाहिँ हामीले गरिरहेका छौँ। र यसरी अहिलेसम्म घुम्ती शिविरबाट 5530, जिल्ला निर्वाचन कार्यालयबाट 7096 र जिल्ला प्रशासन कार्यालयबाट 13,125 गरेर चाहिँ 27,751जना चाहिँ हामीले मतदाता नामावलीमा नाम सङ्कलन गरिसकेका छौँ। र निर्वाचन पर्यवेक्षणको अन्तिम प्रतिवेदन यसमा अस्ति मैले केही कुराहरू यहाँसँग राखिसकेको थिएँ र अहिलेको पछिल्लो अपडेट अनुसार चाहिँ हामीले चाहिँ प्रारम्भिक प्रतिवेदन चाहिँ 39वटा, 46मा 39वटा आइसकेको अवस्था छ र अन्तिम प्रतिवेदन चाहिँ अन्तर्राष्ट्रिय 3वटा संस्थाले 3वटाले अहिलेसम्म पेस गरिसकेको र 46वटा मध्ये 28वटाले मात्रै अहिलेसम्म चाहिँ अन्तिम प्रतिवेदन पेस गरिसकेको अवस्थाहरू छ। र उहाँहरूले दिएको प्रतिवेदनमा चाहिँ केही कुराहरू चाहिँ उहाँहरूले रिकमेन्ड गर्नुभएको छ र केही कुरा जस्तो शान्तिपूर्ण निष्पक्ष रूपमा सम्पन्न भएको मतदाताको उल्लेख सहभागी।
अन्तर्गतबाट यस आएको फागुनसम्ममा 556 जना विदेशीलाई श्रम स्वीकृति दिएको छ। त्यस्तै 595 जनाको नवीकरण र 565 जना विभिन्न प्रतिष्ठानहरूको निरीक्षण अवस्थाबारे निरीक्षण भएको छ र नेपालभरकै 157 विभिन्न श्रम विवादहरू समाधान भएको छ। यो तालिमतर्फ यो आधारभूत तथा सिप विकास तालिम भनेर 6,924 जना दिएको छ। त्यस्तै आवासीय महिला सिप विकास तालिम यो 6 महिनाको हुन्छ, यो 148 जना। युवा स्वरोजगार सम्बन्धी विशेष तालिम यो वैदेशिक रोजगारलाई पनि लक्षित गरेर दिइन्छ, यो 2561 जना। र त्यस्तै अपग्रेडिङ तालिम पहिला लिएका तालिम चाहिँ यो तालिम प्राप्त व्यक्तिहरूलाई सिप विकास क्षेत्रमा विकृति विसङ्गति पनि त्यतिकै छन् र अब विभागबाट यो विरुद्ध अहिले 1362 वटा विभिन्न उजुरी प्राप्त भई 57 करोड 63 लाखको रकम चाहिँ दाबी भएको थियो र यो मध्ये 234 उजुरी चाहिँ फलदायक भएको छ।
धन्यवाद। अब राष्ट्रिय सतर्कता केन्द्रका सहायक प्रवक्ता अर्जुन प्रसाद खनाललाई केन्द्रको विवरण राखेर बोल्नु।
नमस्कार। माननीय निर्देशकहरू, विभिन्न मिडियाबाट आउनुभएका प्रवक्ताज्यूहरू, पत्रकार तथा सञ्चारकर्मीज्यूहरू र यहाँ उपस्थित सबै व्यक्तित्वहरू, पछिल्लो समयमा राष्ट्रिय सतर्कता केन्द्रले कार्य सम्पादन गरेको विषयमा यहाँहरूको हात हातमा परिसकेको हुनाले मैले संक्षेपमा मात्र प्रस्तुत गर्न चाहन्छु। मध्यम वर्षावधि जलविद्युत केन्द्रका प्रशासक प्रमुखले कुलेखानी तेस्रो जलविद्युत आयोजना सामान लैजान अनियमितता गरेको लगायतको बेहोराको उजुरी केन्द्रमा परेको हुँदा त्यसमा प्रारम्भिक छानबिनबाट त्यहाँ कैफियतहरू देखिएको हुँदा थप अनुसन्धान एवं कारवाहीको लागि अख्तियार पठाइएको अवस्था छ एउटा। त्यस्तै गरी कम्पनी रजिस्ट्रार कार्यालय काठमाडौँमा घुस बिना कुनै काम नहुने घुस भन्ने उजुरीका सन्दर्भमा केन्द्रबाट छानबिन भएको थियो। त्यो उजुरीहरू सरकारबाट प्राप्त भएको तत्सम्बन्धमा केन्द्रबाट 3वटा बुँदामा चाहिँ निर्देशन दिएको थियो। यो यहाँलाई जानकारी भइसकेको छ। त्यस्तै गोर्खा जिल्ला अस्पतालमा 11औँ तहमा कार्यरत डाक्टर जयेश्वर गौतमले चितवन मेडिकल कलेज लगायत विभिन्न ठाउँहरूमा अनधिकृत रूपमा केरेमेट गरी कृत्य जालसाजी गरी सेयर खरिद बिक्री सम्झौता स्वीकृत गराई दूषित कागजात तयार गरेको लगायतका विषयमा उजुरी परेको थियो। सो सन्दर्भमा केन्द्रबाट प्रारम्भिक छानबिनको क्रममा केन्द्रीय अनुसन्धान ब्युरो र उद्योग मन्त्रालयबाट प्रतिवेदनहरू माग गरेको थियो। सो र केन्द्रबाट प्राप्त कागजातहरूको आधारमा त्यहाँ विभिन्न अनियमितता भएको देखिएकोले।
त्यसमा एउटा बिमस्टेकको स्थायी सचिवालय बङ्गलादेशमा स्थापना गर्ने, बिमस्टेकको वेदर र क्लाइमेट सेन्टर भारतमा स्थापना गर्ने, कल्चरल इन्डस्ट्री कमिसन र कल्चरल इन्डस्ट्री अब्जर्भेटरी भुटानमा स्थापना गर्ने सम्बन्धी दस्तावेजहरू थिए। अनि यो तेस्रो शिखर सम्मेलनपछि नेपालले बिमस्टेकको अध्यक्षता गर्ने अवसर पाएको छ। अनि यही सिलसिलामा चाहिँ नेपालले केही महत्त्वपूर्ण बैठकहरू यस 2014 भित्रमा आयोजना गर्ने चाहिँ प्रण पनि गरेको छ। त्यसमा चाहिँ ऊर्जा मन्त्रीहरूको बैठक र बिमस्टेकको चाहिँ कृषि विशेषज्ञहरूको बैठक आयोजना गर्ने कार्यक्रमहरू रहेका छन्। बिमस्टेक शिखर सम्मेलनका सिलसिलामा माननीय मन्त्रीले त्यसभन्दा अघि चाहिँ सम्पन्न भएको बिमस्टेक मन्त्री स्तरीय परराष्ट्र मन्त्री स्तरीय बैठकमा भाग लिनुभयो। त्योभन्दा अघि चाहिँ त्यसको तयारीको सिलसिलामा परराष्ट्र सचिव स्तरको चाहिँ सिनियर अफिसियल मिटिङ र प्रिपेरेटरी मिटिङहरूमा समेत नेपालले सक्रिय सहभागिता जनाएको थियो। अब यो चाहिँ क्रमलाई हामीले चाहिँ अघि बढाउनु पर्ने दायित्व चाहिँ नेपालमा आएको छ। र यही बिचमा चाहिँ मलेसियाका चाहिँ पूर्व प्रधानमन्त्री टुन डाक्टर महाथिर बिन मोहम्मद चाहिँ नेपालको चाहिँ उद्योग वाणिज्य महासङ्घको नेपाल बिजनेस कन्क्लेभमा चाहिँ प्रमुख वक्ताको रूपमा चाहिँ सहभागी हुनलाई नेपाल भ्रमण। यस बिचमा केही भेटघाटहरू कार्यक्रमहरू भएका छन्। एमनेस्टी इन्टरनेसनलका चाहिँ महासचिव आउनुभएको थियो, माननीय मन्त्री परराष्ट्र मन्त्रीसँग भेटघाट भयो। त्यस्तै।